जोडी हुने हो कि श्रीमान श्रीमती हुने हो कि त्यसपछि प्रदीप खड्का जन्मिने हो कि भन्ने चर्चा बढी छ दाइ। त्यो एउटा आकलन भइरहेको छ दाइ, के भन्नु पर्यो आज?
यो खुलस्त खुलाइदिन्थेँ मैले, नखुलाइदियो भने के भन्नु, म त खुलाइदिन्थेँ यहाँ अहिले भर्खरै म, तर यहाँबाट
अब यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो।
तुफान हो यो।
पुरा दिनु न,
मलाई ठ्याक्कै याद छ
पुरा दिनु न।
के थियो अरे, त्यो त मेरो हो। ए त्यही पुरानै प्रचण्ड गर्मीमा के अरे के लहर, शीतलहर, शीतलहर चलाउने जिम्मा मेरो।
कस्तो मजै आएन क्या, पावरै पुगेन।
त्यसको दर्दनाक मौतको किस्सा परासीमा वर्षौं वर्षसम्म कहानी बनेर बाँच्नुपर्छ।
कस्तो केटी च्वाक लाग्छ, वाह क्या शब्द छ, कस्तो केटी च्वाक लाग्छ त, मलाई लाज लाग्यो।
कृषा दिदी जस्तो एकदम।
मेरो श्रीमती कृपा बस्नेत जस्तो केटी हो।
मलाई त्यही आन्सरको अपेक्षा थियो।
साँच्चै च्वाक लाग्छ मेरो बुढी मलाई।
होइन, सहजै गऱ्यौँ हामी।
कन्फ्युजन त हुँदैन नि दर्शकले, किनभने एक त स्टार कास्ट नै धेरै हुनुहुन्छ होइन, एकमाथि पात्र नै अब कतिजनाको डबल भइसके पछाडि चाहिँ अडियन्सहरू चाहिँ कन्फ्युज हुने सर्कमस्टान्सेस चाहिँ होला कि नहोला त?
सबभन्दा पहिला हेरेपछि तिमीले मलाई इन्फर्म गर्नुपर्छ त्यो कुरा, कन्फ्युज भयो कि भएन। एकदम सजिलै सरल बगाइरहेछ कथा भनेर I guess भन्छौ होला तिमीले। कथा एकदम इजिली बुझिन्छ।
हजुर, अब अनुपजीको धारणा पनि सुनौँ न। दुईटा क्यारेक्टर कस्तो खालको क्यारेक्टर छ, कतिसम्म भन्न मिल्छ?
होइन, कतिसम्म भन्नु मिल्छ भन्दैन, अब त्यो डेफिनेटली त्यो ट्रेलरमा देखाइएको छ त्यो क्यारेक्टर। जस्तै मैले भने हजुरले नोटिस गर्नुभएको रहेछ त्यो क्यारेक्टर चाहिँ मलाई खुसी लाग्यो। कतिजनाले चिन्नु पनि भएको छैन होला यो क्यारेक्टर त्यहाँनिर देखाइएको छ भने एकदम स्मार्टली हाम्रो डिरेक्टर साहबले त्यसलाई प्ले गर्नुभएको छ। तर मलाई सबसे गाह्रो भएको पनि यही क्यारेक्टर नै हो, किन भन्दा मैले एकदमै धेरै वेट लुज पनि गरेको छु यसमा, यो क्यारेक्टरको लागि चाहिँ। सो एकदमै गाह्रो भएको थियो वेट लुज गर्दाखेरि, बिचमा मलाई गाह्रो पनि भएको थियो। अनि फेरि लुज गरेर अनि फेरि गेन गर्दाखेरि चाहिँ जुन चाहिँ त्यो चाहिँ एकदमै मलाई जर्नीमा चाहिँ एकदमै गाह्रो चाहिँ भएको थियो, किन एकैचोटि ठुलो पनि देख्नुपर्ने छ, एकैचोटि त्यो क्यारेक्टर पनि देख्नुपर्ने छ।
ट्रान्ज्याक्सन
सो त्यो चाहिँ मलाई अलिकति कठिन लागेको छ मलाई चाहिँ क्यारेक्टर वाइज। अब डेफिनेटली अब कृष्ण म्यामले भने जस्तो अरूभन्दा पनि यसको लागि अब मेरो विचारमा चैत्र 29 गते अब धेरै दिन पनि बाँकी छैन, 2 दिन बाँकी छ। त्यो मुभी हेरेर नै हजुरलाई थाहा हुन्छ त्यसको लागि। हस्, thank you.
कृषाजी हेलो।
Hello hello,
अब अहिले यो 4.5 रेटिङ अलि बढी चर्चामा छ कि, 4.5 को रेटिङ पिताम्बर भन्ने सिनेमा हेरेपछि हाम्रो निर्माता हल व्यवसायी सुमित मैनालीले 4.5 रेटिङ दिनुभएको छ पिताम्बरलाई। यो भनेको चाहिँ यस्तो जनराको फिल्मले 4.5 रेटिङ पाउनु चाहिँ एकदम हाई हो कि, त्यो एक्सपेक्टेसन अब झन् धेरै भयो तपाईँहरूलाई। के साँच्चीकै पिताम्बर 4.5 रेटिङवालै हो?
डिफिकल्ट क्वेसन है। हिजो हामीले सिनेमामा केही एररहरू पछि दर्शकले नदेखुन्, हामीले अहिले पनि केही सच्याउनु पर्ने हुनसक्छ भनेर ओभर कन्फिडेन्ट नहौँ भनेर हामीले सिनेमा बुक गरेका थियौँ, थिएटर बुक गरेका थियौँ, साउन्ड पनि जज गर्नु थियो र उहाँले हामीसँगै बसेर पुरै सिनेमा हेर्नुभयो। इनफ्याक्ट मलाई सुरुमा त कम्फर्ट भएको थिएन उहाँ बस्दाखेरि होइन, केही जज गर्नुहुन्छ कि सिनेमाको कुराहरू कति चाहिँ रिलिज पछि नै थाहा होस् भन्ने लाग्छ नि त एउटा मेकरलाई, उहाँले केही हेर्नुहुन्छ कि भन्ने लागेको थियो। र मेरो उहाँसँग त्यस्तो घनिष्ठता पनि थिएन, मेरो उहाँसँग हिजो नै चिनजान भएको। उहाँले बिचबिचमा ताली बजाइरहनु भएको थियो र फिल्म सक्यो भन्ने ठानेर अनि मलाई ताली बजाएर बधाई छ डाइरेक्टर साहब भन्नुभयो, अझै बाँकी छ हेर्नु भने मैले। सकेपछि उहाँले आफ्नो एक्साइटमेन्टमा लेख्नुभएको कुरा हो त्यो। उहाँ र म साथी पनि छैनौँ, पछि मैले अरू अरूबाट थाहा पाएँ त्यो कुरा। डेफिनेटली एक्सपेक्टेसन्स हाई भएपछि डिरेक्टरलाई प्रेसर हुन्छ होइन, तर उहाँ हिजो नितान्त अडियन्स बनेर हेर्नु भएको थियो। उहाँले सिनेमाको बारेमा जे जति हामीले मार्केटमा न्युजहरू जे आएको छ त्यो नै सायद हेर्नु भएको थियो होला। हिजो उहाँले पुरा सिनेमा हेरेपछि उहाँको पर्सपेक्टिभ भन्नुभयो हो। अनि यो 4.5 हिट भइसक्यो र डर लाग्यो मलाई। एनिवे हामीले राम्रो सिनेमा बनाएको छौँ। अब यसलाई मैले फेरि धेरै ठाउँमा के भनेको छु भने सिनेमालाई सिनेमा जसरी हेर्न गयो भने 5 पनि पाउन सकिन्छ कि। सिनेमालाई एकदमै डिफिकल्ट बनाएर यसले चाहिँ के गरेछ त, किन यत्रो फुर्ती लगाइरहेको छ नि त, किन यति पब्लिसिटी गरिरहेछन् त भनेर गइयो भने चाहिँ एक दुई नदिने पनि हुन्छन्।
अहिले सौगात दाईको फेरि यो यङ लुक्सको बहुत चर्चा छ क्या दाई, तपाईँको ब्याक टु ब्याक गीत आइरहँदाखेरि अब होइन तपाईँलाई त अब रोमान्टिक हिरोतिर पो देखिनु पर्ने स्थिति देखिरहेको छु दाइ मैले।
हजुर धन्यवाद है। खोइ त के गरौँ न लौ, केही लेखौँ केही।
त्यो कुरा आइसकेपछि धेरैलाई चाहिँ फिल्मभित्र सौगात मल्ल र सुरक्षा पन्त चाहिँ जोडी हुने हो कि श्रीमान श्रीमती हुने हो कि त्यसपछि प्रदीप खड्का जन्मिने हो कि भन्ने चर्चा बढी छ दाइ। त्यो एउटा आकलन भइरहेको छ दाइ, के भन्नु पर्यो आज
यो खुलस्त खुलाइदिउँ त मैले, नखुलाइदिउँ के भन्नु, म त खुलाइदिन्थेँ यहाँ अहिले भर्खरै। म तर यहाँबाट अब यस्तो छ के भन्नु अब खोइ।
तपाईँलाई? अब हामीले रोमान्टिक हिरोको रूपमा हेर्न पाउँछौँ पिताम्बर जन्ती बाख्रोपछि?
फिल्ममा त हेर्न पाउनुहुन्छ, अनेक रूपमा हेर्न पाउनुहुन्छ फिल्ममा।
प्रदीपजी अब रोमान्टिक हिरोको ताज उता जाला जस्तो छ। तपाईँ एक्सनतिर आउनुभयो, उहाँ चाहिँ रोमान्सतिर जानुभयो, किन गीत त गजब छ नि त, ब्याक टु ब्याक गीत होइन, के भन्नुहुन्छ तपाईँ? अनि यो 4.5 रेटिङ आइरहेछ, फिल्म त्यो लेभलको छ कि छैन एउटा तपाईँ हिरोको नाताले चाहिँ भनिदिनु पर्यो।
त्यो होइन, डेफिनेटली नयाँ नयाँ चिजहरू एक्सप्लोर गर्दै जाने हो होइन। दाइले मैले अघि पनि निशाले भने जस्तो एकदमै धेरै एप्रिसिएट गर्छु दाइले जस्तो एकदमै भर्सटाइल प्रेजेन्स दिनुहुन्छ नि फिल्ममा होइन, त्यस्तो गर्न पाउनु भने त कुनै पनि कलाकारको लागि चाहिँ एकदमै त्यो एकदम ठुलो इच्छाको कुरा हुन्छ होला। र अब म चाहिँ रोमान्टिक फिल्मबाट माथि उठेर अलिकति केही अझै आफ्नो पहिचानमा केही परिवर्तन ल्याउँ, परिमार्जन गरौँ भनेर हिँडिरहेको मान्छेलाई चाहिँ त्यो लोभ छैन। अब त्यो हुन्छ नि रोमान्टिक हिरो बनिराखौँ भन्नेवाला लोभ छैन मलाई, धेरैभन्दा धेरै चरित्रहरूमा गर्न पाऊँ भन्ने इच्छा छ। र त्यो बाहेक भनेको चाहिँ रेटिङको कुरामा चाहिँ दिलले भनेको कुरा चाहिँ म एकदम सहमत छु क्या। त्यो एकदम क्रिटिक एकदम क्रिटिक भन्नेको चाहिँ अब आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हो होइन। कुन नजरले हेर्नुहुन्छ? अब हामीले जे बनाउन खोजेको छौँ, हामीले त कमन अडियन्सलाई एन्टरटेनमेन्ट दिने हिसाबले सोसल ड्रामा होइन, एक्सनको प्याकेजिङमा बनेको कथा हो, हामीले त्यही दिन खोजेको हो। अब त्यो मनपर्ने मान्छेलाई 4.5 5 लाग्ला होइन, अनि जसलाई त्यो चिजहरू मन पर्दैन उहाँहरूलाई चाहिँ 1-2 पनि नलाग्न सक्छ होइन। हामीले जे दिएको छौँ त्यसलाई त्यही पर्सपेक्टिभबाट हेरियो भनेदेखि डेफिनेटली त्यही अनुसारको फिडब्याक चाहिँ आउँछ जस्तो लाग्छ।
डिरेक्टर साहब, यो फिल्मको ओपनिङ एक्सपेक्ट कति छ
यो त मलाई कतिचोटि क्वेसन गराए
आज?
आज अन्तिम हो।
तपाईँको एफक्यूले 700 दिएको छ, अरू खुल्दैछ होइन, भनेको हाई सो पाइसकेको छ फिल्मले, हेर्दाखेरि त्यो देखिन्छ अनुपात।
हजुर,
मैले 2 करोड ओपनिङ गर्नुपर्छ भनेर अस्ति प्रिडिक्सन गरेको थिएँ फिल्मले, तपाईँको ओपनिङ एक्सपेक्ट कति छ?
म I'll go with you. हुन्न, शुभचिन्तकले 2 करोड ओपनिङ हान्छ भनेपछि शुभचिन्तकको मन दुखाएर बढी किन भन्नु, घटी पनि किन भन्नु भनेपछि म पनि त्यही पेरिफेरीमा जाउँ न त।
पिताम्बर भन्ने सिनेमा चाहिँ नेपाली सिनेमाको लागि यस्तो एउटा फिल्म बनिरहेछ, यो सिनेमा चल्यो भने 2082 कस्तो हुन्छ भन्ने कुरा एक प्रकारले आकलन गर्न सकिन्छ। यदि हामीले सोचे जस्तो भएन भने 2082 निराशाजनक हुन सक्ने सम्भावना आइछ पिताम्बरले गर्दा। डिरेक्टर साहब, तपाईँको टाउकोमा त्यो बोझ कति छ भन्नुहोस् त?
कस्तो खाले प्रश्न गरेर मलाई नर्भस बनाएको यार। यो यस्तो हो होइन, मैले बनाएको सिनेमा सँगसँगै धेरै राम्रो सिनेमाहरू पनि आउँदैछ होइन, अबको सिनेमाहरू धेरै राम्रो आउँदैछ। हामीले हाम्रो मेहनत गर्नलाई यो कस्तो क्लिसे सुन्ला, तर मेहनत गर्न कहीँ चुकेका छैनौँ, छोडेका पनि छैनौँ। अन्तिम अवस्थासम्म पनि रातारात चेन्नई गएर नसुतिकन रातभरि काम गरेर फेरि बिहानको फ्लाइट लिएर आएर पनि यहाँ हामी काम गरिरहेछौँ होइन। कुनै पनि कुरामा चुकेका छैनौँ, सबै हामी आज पनि सँगै छौँ। यत्रो सहकार्य बिरलै देख्न पाइन्छ सिनेमामा, सबै आर्टिस्टले कोअपरेट गरेको भने चाहिँ सबैलाई एक्सपेक्टेसन छ। र अब यो 82 सालकै बोझ चाहिँ नलिउँ होला, किनभने पर्सपेक्टिभ हो, अब कसैलाई मन पर्न सक्छ, कसैले अर्को एङ्गलबाट हेर्न सक्नुहुन्छ, तर सँगसँगै राम्रो सिनेमाहरू पनि रिलिज हुँदैछन्। 82 साल अझ सुखमय हुन्छ होला जस्तो लाग्छ मलाई त। मेरै अर्को फिल्म पनि 82मै रिलिज हुँदैछ,
एनाउन्स गरेँ आज।
हल्का मिलाएर।
दिव्यजीबाट जाउँ नि त अब होइन, तपाईँको त दुईवटा फिल्म आउँदैछ क्यारे, के छ हल भिजिटमा कुनमा बढी कुद्नुहुन्छ तपाईँ?
हजुर, अहिलेसम्म एकदम ब्यालेन्स गरेर गरिराखेको छु। अबको दिनमा पनि त्यही नै हो होइन। दुवै चलचित्र मेरो लागि उत्तिकै महत्त्वपूर्ण छ, दुवै टिमले नै, दुवै टिम मेरो लागि त्यति नै महत्त्वपूर्ण छ होइन। त्यही भएर मलाई अहिलेसम्म I think कसैको चित्त दुखाएको छैन, मैले ब्यालेन्स गरेर हिँडिरहेको छु। अबको दिनमा पनि त्यही आशा छ र उहाँहरूले दुवै टिमले मलाई एकदम सपोर्ट गर्नुभएको छ। सो दुवैतिर जान्छु।
भ्याएसम्म।
सिनेमामा अनुप दाईको मात्रै होइन, मलाई लाग्छ प्रमोद दाईको पनि डबल टाइपको क्यारेक्टर छ क्या फिल्ममा, याद गर्ने भने। अब त्यो यङ र अलिकति छिपिसकेपछिको हो कि के भन्ने कुरा फरक हो होइन दाई, हो कि होइन? मेरो प्रिडिक्सन तपाईँको पनि त्यो खालको छ जस्तो लाग्छ होइन?
त्यो त ट्रेलरमै देखिरहेको छ त,
अनुप धेरै क्यारेक्टरको चाहिँ डबल टाइपको भन्दा पनि त्यो अलिकति अगाडिको फेज र पछाडिको फेजको क्यारेक्टर जस्तो लाग्छ म आफैलाई चाहिँ। के दाई फिल्ममा फाइट गर्न विशेष गरी फाइट हेर्दाखेरि बढी चाहिँ हाम्रो अनुपजी चौका दाईले बढी फाइट गरेको देखिन्छ, तर मेन भिलेन तपाईँ देखिन्छ क्या फिल्ममा चाहिँ।
अघि नै भनिसक्नुभयो त डाइरेक्टर साहबले चैत 29 गते कुर्नुहोस् भनेर, होइन? अब त्यति त कुर्नु परिहाल्यो, 2 दिन त बाँकी छ।
तपाईँको एक्सपेक्टेसन चाहिँ कति छ फिल्मको ओपनिङको?
ठ्याक्कै त्यति नै हो जति तपाईँ सोचिराख्नु भएको छ। अघि भन्नुभयो नि त तपाईँले 2 करोड सोचिरहेको छु, देखिरहेको छु ओपनिङ भने, म पनि ठ्याक्क त्यसैमा छु।
अब किन लास्ट आवरमा आयौँ, हामीले गर्ने कुरा यही नै हो। हेर्नुहोस्, फिल्मको बारेमा म्याक्सिमम् कुरा भइसक्यो, अब कति एक्सपेक्ट गर्नु भएको छ नै कुरा हुन्छ क्या बढी, किनभने क्यारेक्टर तपाईँले सबैले भनिसक्नु भएको छ यस्तो यस्तो क्यारेक्टर छ भनेर हामीले पनि बुझिसकेका छौँ। र त्यो एक्सपेक्टेसन मिट गर्छ गर्दैन, 4.5 को एक्सपेक्टेसन मिट गर्छ गर्दैन तपाईँको नजरमा?
गर्नुपर्ने चाहिँ हो, सायद उहाँलाई त्यो लागेर बुझेरै भन्नुभयो होला होइन। सो सायद तपाईँहरूले पनि अघि प्रदीपले जसरी भन्यो होइन, त्यसरी नै हेरिदिनु भयो भने त अभियसली के थाहा त्योभन्दा माथि जान्छ कि।
ओके, ल यता जाउँ न तपाईँ, यताबाट त धेरै बोलिसक्नु भएको छ, यता जाउँ न। ए नायिकाज्यूहरूलाई जस्तो दिव्याजीलाई चाहिँ जस्तो फिल्ममा चाहिँ नायिकालाई केही पऱ्यो भने हिरो नै आएर बचाउनु पर्ने सिन्ड्रोम नेपालमा बढी छ क्या होइन?
हजुर।
के नायिकाले फाइट खेल्न सक्दैन?
मैले पनि अलिअलि फाइट त खेलेको छु फिल्ममा, त्यो देख्नु नै हुन्छ, ट्रेलरमा छैन जिस्केको, बट त्यस्तो होइन, तर अब हजुरले भन्नु खोजेको होला रोलको अनुसार भन्नु खोज्नुभएको कि कस्तो?
अब भनेको हिरोइनले पनि फाइट गर्न सक्छन् होला नि, हिरो नै आएर जोगाउनु पर्ने, प्रदीप खड्का नै आउनुपर्ने रिजन।
अब त्यो स्टोरी अनुसार पनि हुन्छ कुनै, अब depends on the story I guess.
सुपुष्पाजीको चाहिँ के हो क्यारेक्टर? अलिकति हेर्दाखेरि कोही आमा जस्तो नि लाग्छ, फेरि होइन जस्तो नि लाग्छ, के हो तपाईँको भन्नु?
त्यसको लागि पनि फेरि कुर्नै पर्यो क्या दाइ। अब मैले के भन्ने भन्नै मिलेन। अब हुन पनि सक्छ हजुरले भने जस्तै, प्रेडिक्ट गर्दै गर्छु, हेर्दा फेरि सरप्राइज भयो भने झन् रमाइलो। अनि मैले भने ठ्याक्क मिलेछ भने पनि ओहो मैले प्रेडिक्ट त गरेको थिएँ नि भन्ने हुन्छ नि त, मैले भन्ने भन्दा पनि।
गौरवजीको त टाउको काटेको छ क्यारे फेरि। गौरवजी तपाईँको टाउको काटेको छ त फिल्ममा त होइन?
हजुर, हो दाइ, होला, अर्को क्यारेक्टर हो कि मेरो पनि दुईवटा छ कि।
तपाईँको पनि डबल क्यारेक्टर छ कि टाउको काटेको छ?
अब हुनसक्छ दाइ।
स्वाट्ट हेर्दाखेरि तपाईँको टाउको देखिन्छ कि?
त्यस्तो लागे मात्र होला दाइ, देखिन्छ र दाइ मेरो जस्तो
देखिन्छ।
अलिक नदेखिएला दाइ, देखिन्छ?
के हो तपाईँको चाहिँ अरू धेरै खुल्यो, तपाईँको चाहिँ खुलिरहेको छैन कि के हो तपाईँ फिल्म पिताम्बरको?
यस्तो हो दाइ, अब सबैले भनिहाल्यो, म पनि थपिदिन्छु दाइ होइन। चैतको 29 गते नै हेर्नुपर्छ त्यसको लागि पनि। अब यही, अब त्यही नै हो दाइ, अब सबैजनाले भन्नुभयो, मैले पनि भनिदिएँ।
त्यो बक्स अफिसमा चाहिँ सिनेमा हिट हुनको लागि 12 करोड ग्रस गर्नुपर्छ भन्ने दबाब छ कलाकारहरूलाई, डिरेक्टरलाई, डिरेक्टर प्रोड्युसर पनि हो फेरि।
म चाहिँ त्यस्तो प्रेसर लिने प्रड्युसर परेन, मेरो विगत हेर्दाखेरि म एक्सेप्ट गर्ने प्रड्युसर परेँ। अनि यो तपाईँको प्रोग्राममा आएर थिएँ मैले 12 करोड व्यापार गऱ्यो भने मात्रै यसलाई सफल मानिन्छ, किनभने यत्रो मल्टी स्टार हुनुहुन्छ भनिरहनु भएको थियो होइन। चलचित्र अहिलेको दिनमा दर्शकहरू हलसम्म ल्याउनु नै ठुलो चुनौती भइरहेछ होइन। दर्शकहरू हलमा आएर चलचित्रलाई इन्जोय गर्नु नै सक्सेस मान्नुपर्छ। अनि दर्शकलाई पनि एक किसिमको बोझ हो कि 12 करोड हामीले उठाइदिनु पर्ने को हो यिनीहरू भने जस्तो दिमागमा हालिदिएर प्रेसर दिएर, अनि एउटा मेकर पनि बिचरा दिनरात पोस्टको काम गरोस् कि पब्लिसिटीमा दौडोस् कि 12 करोड 12 करोड भनेर सुत्ने उठ्ने गरोस् कि, त्यो पनि एक किसिमको अप्ठ्यारो कन्डिसन हो। चलचित्र राम्रो चल्नुपर्छ, मसँग आउने चलचित्र पनि चल्नुपर्छ, मेरो चलचित्र पनि चल्नुपर्छ, ताकि हामी चलचित्रकर्मी, तपाईँहरू पत्रकारहरू यही इन्डस्ट्रीमा चाहिँ सस्टेन भइरहन, भोलिको दिनमा हामीले इन्डस्ट्री नछोड्नको लागि हामी यही लेगेसीलाई फलो गर्दै हाम्रो जेनेरेसन, भोलिको जेनेरेसनलाई पनि हामी चलचित्रमा छौँ है भनेर देखाउन या काम गराउन चलचित्र चल्नुपर्छ। त्यसमा मेरो गोरुको 12 टक्का मैले 12 करोड हान्यो भने मात्रै चल्छु भन्नेमा चाहिँ म पर्दिनँ। म एकदम एक्सेप्ट गर्ने मान्छे हो। मेरो सिनेमा नचल्दा पनि एक वर्ष नपुग्दै ऐचोपैचोले सामान्य व्यापार गर्दा पनि मैले पिताम्बर बनाएको थिएँ होइन। र मेरो यात्रा निरन्तर रहन्छ। म कुनै पनि प्रेसरलाई, तपाईँहरूले मलाई कहिलेकाहीँ प्रेसराइज गरिदिँदा पनि म लिन्न, हाँसेरै उडाउँछु। तर के चाहिँ हो भने दर्शक आइदिनुपर्छ, चलचित्र हेरिदिनुपर्छ, सबैको मेहनत अल्टिमेट दर्शककै नजर हेराइमा हुन्छ। पैसा त 12 करोड भनेको 25 करोड गर्न नि सक्ला होइन, 5 करोड हुन नि सक्ला। र एकदम धेरै एम्बिसियस पनि छैन म पैसाको लागि लिएर। मैले मेरो कलाकारहरूलाई पनि यो एम्बिसियसबाट चाहिँ टाढै राख्ने कोसिस गरेको छु। यो सिनेमा चल्दा नचल्दा, व्यापार गर्दा नगर्दा तपाईँहरूको करियरमा कसैले पनि तलमाथि नसोच्नु होला, किनभने तपाईँहरू सबैजना अब्बल कलाकार हो र सबैले मन पराउनु भएको कलाकार हो। यो चलचित्रको व्यापारको विषयमा प्रेसर नलिनु होला भनेर मैले उहाँहरूलाई पनि भनेको छु र थुप्रै इन्टरभ्यूमा आफैले पनि भनेको छु।
प्रदीपजीलाई एउटा क्वेसन के, जस्तो मैले आज एउटा रिभ्यू पढिरहेको थिएँ, 2081 सालमा चाहिँ सिनेमा इन्डस्ट्रीले के दियो भन्दा पनि हामी ब्लकबस्टर हिट फ्लपको पछि लाग्यौँ, हामीले क्रिएसन के चाहिँ दियौँ इन्डस्ट्रीमा नयाँ चिज भन्ने कुराहरू खासै नपाइएको भन्ने खालको चर्चा छ क्या अहिले। तपाईँलाई पिताम्बर रिलिज भइसकेपछि सिनेमा इन्डस्ट्रीले के पाउँछ जस्तो लाग्छ?
फिल्म इन्डस्ट्रीले त डेफिनेटली प्रत्येक प्रोजेक्टबाट पाइ नै रहेको छ नि त होइन। सस्टेन हुनु, सर्भाइभ हुनु, एक्जिस्टेन्स सबैभन्दा ठुलो कुरा होला होइन। फिल्म इन्डस्ट्री चाहिँ पर्टिकुलर कुनै पनि कथाले मात्र त इन्डस्ट्री त सस्टेन भएको छैन नि त। पिताम्बरहरू जस्तै कमर्सियल फिल्मले पनि त सस्टेन भइरह होला। हामीले बिजनेसमा प्रफिट लस भन्दा नि ब्रेक इभन हुन खोजिरहन्छ, किनभने लङ लास्टमा हो पछि हो हिसाब हुने क्या, के दियो के दिएन। त्यही भएर फिल्म इन्डस्ट्रीमा पिताम्बर जस्तो फिल्मले झन् धेरै योगदान दिएको हुन्छ, किनभने सस्टेन गराइरहेछ, सर्भाइभ गराइरहेछ होइन। मलाई पनि के लाग्छ नि, म पनि सस्टेन हुनु नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो, किनभने कति चिजहरू त सर्भाइभै गर्न सक्दैन कि।
सौगात दाइलाई सोधौँ न रमाइलो क्वेसन, तपाईँलाई कस्तो केटी चाहिँ चुवाङ लाग्छ भन्नुहोस् त? फुच्ची केटी चुवाङ लाग्छ कि रियलमा चाहिँ?
कस्तो केटी च्वाक लाग्छ, वाह क्या शब्द छ, कस्तो केटी च्वाक लाग्छ त। मलाई लाज लाग्यो। कडा प्रश्न रहेछ तपाईँ।
दाइको नजरमा कस्तो विशेषता भएको केटी चाहिँ चुवाक हो?
न मेरो मुखै सुक्यो यार, घाँटी सुक्यो, गाह्रो भयो त। कस्तो केटी च्वाक लाग्छ?
प्रदीपजीलाई सोधौँ नि त, अनुपजीलाई सोधौँ नि त, तपाईँहरू धेरै अविवाहित हुनुहुन्छ यहाँ होइन, के हो कस्तो केटीलाई चाहिँ चुवाङ भन्ने हो?
ल म हेल्प गरेर कस्तो केटी च्वाक लाग्छ?
क्रिसा दिए जस्तो एकदम
होइन? बधाई छ तपाईँलाई, केटी हुनुभयो तपाईँ। अनुपजीलाई सोधौँ त, अनुपजीलाई
के सोध्नु हुन?
कस्तो केटी तपाईँको नजरमा चुवाक हो?
कस्तो केटी भन्ने, अब केटी त केटी नै हुन्छ, केही चेन्ज हुँदैन। सो म आउँदै आएन, म भइसकेपछि हजुरलाई भन्छु र कस्तो केटी मनपर्छ भनेर। सब संसारको सबैजना राम्रै हुनुहुन्छ, सबै केटी राम्रै हुनुहुन्छ। त्यो हेर्ने
चुवाकको परिभाषा चाहिँ के हो भन्नु खोजेको?
त्यो चुवाको परिभाषा डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभबाट, डिफ्रेन्ट डिफ्रेन्ट इन्डिभिजुअल पर्सनबाट हुन्छ। कसैलाई आँखा मनपर्छ, कसैलाई कपाल मन पर्ला, होइन, कसैलाई हाइट मन पर्ला। सो डिफ्रेन्ट डिफ्रेन्ट परिभाषा हुन्छ चुवाको परिभाषा।
साहित्यिक रूपमा दिव्यजी अलिक बढी अब्बल हुनुहुन्छ, एकचोटि दिव्यजीलाई सोधौँ न, कस्तो केटीलाई चाहिँ चुवाक भन्छ?
हो, एक्ज्याक्टली सर।
मेरो श्रीमती कृपा बस्नेत जस्तो केटी
मलाई त्यही एन्सरको अपेक्षा थियो।
होइन, साँच्चै च्वाक लाग्छ मेरो बुढी मलाई। दाइ
दिव्यजीलाई सोधौँ नि त, तपाईँलाई कसैले चुवाक भन्यो भने के अर्थमा तपाईँ त्यसलाई लिनुहुन्छ? दिव्या कस्तो चुवाक रहेछ भन्यो भने तपाईँ कुन अर्थमा लिनुहुन्छ यसलाई?
छ गुड लुकिङ सोध्छु होला होइन? I don't know. कस्तो क्वेसन।
गीतमै छ त केटी चुवाक चाहिँ भनेर।
सुपुष्पा दी हजुर भनिदिनु त। त्यो त हजुरको नजर नै राम्रो भएर होला नि।
ओके, कोही क्वेसन सोध्नु छ साथीहरू? ल होइन भने चैत 29मै भेटौँ होइन त। Thank you very much.
है। Thank you.
Pressure नलिने होला, तर अलिअलि प्रेसर दिने काम।
राति 12 बजी पनि उठेर 12 करोड, बिहानको दिउँसोको 12 बजी पनि 12 करोड भइरहेछ।
ल मैले एउटा क्वेसन है त डाइरेक्टर साहबलाई, जस्तो धेरै पत्रकार साथीहरूले मिडियाले चाहिँ कृष्ण चौलागाईलाई चाहिँ लेडी टाइगर भनेर सम्बोधन गरिरहेको पाइयो।
त्यो भनेको चाहिँ के हो भनेदेखि धेरैजना मेल एक्टर र फिमेल एक्टरको बिचमा चाहिँ तपाईँले एउटा पावर प्याक सिनेमा बनाइरहेको हिसाबले अब जस्तो हामीले बुझ्ने हिसाबले, फिल्म स्टुडेन्ट्सहरूले पनि बुझ्ने हिसाबले चाहिँ एउटा ग्रुपमा बसेर फरक फरक भेरिएसन्सको एक्टर्सहरूसँग अनि एक्ट्रेसहरूसँग काम गर्दाखेरि एउटा डिरेक्टरलाई कति च्यालेन्ज र कति चुनौती अनि कति अवसर हुँदो रहेछ, यो थोरैमा बुझ्न पाए सजिलो हुन्छ।
सबैभन्दा पहिला त मैले अवसरकै रूपमा लिन्छु। यति कलाकारहरूसँग मैले काम गर्दा सम्भवतः अर्को यो शुद्ध गरेर 5वटा सिनेमा बनाउनु पर्थ्यो होला होइन, जुन अनुभव मैले एउटै सिनेमामा गर्न पाएँ। अब सबैको nature, way of acting, dialogue delivery कसरी गर्नुहुँदो रहेछ, सेटमा कस्तो हुनुहुन्छ, कतिको कम्फर्ट इन्भाइरोमेन्ट क्रिएट गर्नुहुन्छ, त्यो धेरै कुराहरू मैले यही सिनेमामा सिक्न पाएँ। फर्दर उहाँहरूसँग काम गर्दा मोर कम्फर्ट जोन क्रिएट हुन्छ होइन। र चुनौतीको कुरा गर्दा चाहिँ के लागिरहेको थियो भने मलाई बिफोर the shooting के लागिरहेको थियो भने उहाँहरूको चाहिँ कम्फर्ट जोन कस्तो हुन्छ त, लाइक कति ठाउँमा चाहिँ हाम्रो सौगातजी र प्रदीपको स्क्रिन सेयर छ, उहाँहरू एकअर्कामा कतिको कम्फर्ट हुनुहुन्छ, दया र के अरे प्रदीपको स्क्रिन सेयर छ, कसरी कम्फर्ट हुनुहुन्छ, किनभने नगरेको आर्टिस्टहरू एकै ठाउँमा हुनुहुन्थ्यो। सो अनि कसलाई प्रायोरिटी दिएको जस्तो देखिन्छ होला भन्ने पनि लागिरहेको थियो, किनभने मेरो लागि त उहाँहरू दुवैजना प्रदीप खड्का सौगात मल्ल भन्दा पनि मेरो पात्र हो नि त। सो म मेरो पात्रमा फोकस हुन्थेँ र बोलाउँदा पनि हामी आफ्नै त्यहाँ जे जे पात्र छ त्यही हिसाबले कुरा गरिन्थ्यो होइन। अनि मलाई कहिले पनि फिल भएन कि मैले सौगातजी जस्तो एकदम एक्टिङको लागि चाहिँ एकदमै खतरा मानिन्छ उहाँलाई होइन, खत्रै एक्टरलाई एक्ट गराइरहेको छु, प्रदीप यति भर्सटाइल हिरो सुपरस्टार होइन, उसलाई एक्ट गराइरहेको छु, प्रमोदको चाहिँ अब भिलेनमा दबदबा भएको उसले चाहिँ स्क्रिनै क्याप्चर गर्छ भन्ने छ, दिव्यको आवाजको अगाडि टिक्न सक्दैन भन्छ, अनुपको पर्सनालिटी त्यस्तै छ। यो सबैसँग काम गर्दा सुरुमा प्रीमै हामी यति घुलमिल भइसकेका थियौँ कि यो सबैले मलाई यति धेरै प्रेसराइज गर्नुभएको थियो कि कसरी गर्नुहुन्छ भनेर। सो हामीलाई त्यस्तो केही पनि भएन। I guess म बरु आफ्नो मामलामा एकदम स्ट्रिक्ट थिएँ। अहिले यो कुरा हाम्रो आर्टिस्टहरूले पनि भनिरहनुहुन्छ, मलाई त्यहाँ मतलबै हुन्न थियो सौगातजी होस् कि दयाजी होस् कि प्रदीपजी होस् कि मेरो पात्रले चाहिँ 100% गर्नु पर्यो र मेरो पात्र चाहिँ मैले देखेको भिजनमै हुनु पर्यो भन्ने छ होइन। यस्तो भएर यो लेडी टाइगरको कुरा पनि मलाई अनुपले दिएको ट्याग हो सेटमा, यो पछि कसरी बाहिर आयो चाहिँ मलाई थाहा छैन, पछि पछि सबैले भन्न थाल्नुभयो। अनुपले चाहिँ काम गर्ने तरिका देखेर, त्यो म्यानेजमेन्ट देखेर उसले मलाई टेक्स्टहरू गर्दा कुरा गर्दा पनि लेडी टाइगर नै भनेर गर्छ। सो त्यो त्यहीँबाट सुरु भएको हो। मैले चाहिँ यसलाई एकदमै ठुलो अवसरको रूपमा ल्याएको छु र यो धेरै डिरेक्टरहरूले एकैचोटि अनुभव गर्न चाहने कुरा पनि होला जस्तो लाग्छ मलाई, जुन मेरो सपना थियो साकार भइसक्यो र I feel so bless कि सबैजनाले यति धेरै कोअपरेट गरिदिनु भयो।
के अरे थोरैमा ल 30 सेकेन्डमा सक्ने गरी, जस्तो डिरेक्टरहरूले उहाँहरू जस्तो धेरै भेरिएसन दिव्यदेवदेखि लिएर उहाँसम्म आइपुग्दाखेरि सबै खालको क्यारेक्टरलाई एकै ठाउँमा राख्ने सपना सबैको हुन्छ, तर बनिसकेपछि चाहिँ मैले बनाउन खोजेको यो थियो तर यो निस्क्यो भन्ने कहिलेकाहीँ त्यो रिग्रेट हुन्छ, कहिलेकाहीँ सोचेको भन्दा बढी आएको हुन्छ। तपाईँले डिप्लोमेटिक नभइकन भन्दाखेरि डिरेक्टर चाहिँ सुरुमा स्क्रिप्टमा हुँदाखेरि उहाँहरूले लिने बेलाको मेन्टल स्ट्याटस र आजको दिनमा फिल्म उत्रे रेडी भएर पर्दाको लागि रेडी हुँदाखेरि डिरेक्टर आफ्नो कन्टेन्टमा भएका एक्टरहरूले गरेको पर्फर्मेन्सलाई लिएर र त्यो जुन सोच्नु भएको थियो त्यो आएको आएन भन्ने विषयमा कति कन्फिडेन्ट हुन्छ?
म धेरै त भन्दिनँ तर थोरैमा पनि अलिकति इलाबोरेट गरेँ ल। सिनेमा 3 ठाउँमा बन्छ, एउटा स्क्रिप्ट लेख्दाखेरि होइन, एउटा हामी सेटमा गएपछि र अर्को टेबलमा आएपछि बन्छ सिनेमा। यो तिनवटा पर्सपेक्टिभ कहिलेकाहीँ फरक फरक भइदिन सक्छ र कहिलेकाहीँ एउटै कुरामा डिरेक्टर स्टिक हुन सक्छ, यही नै गर्ने हो भनेर। कहिलेकाहीँ हामीले एडिटिङ पर्सपेक्टिभहरू चेन्ज गर्छौँ, कहिलेकाहीँ हामी प्रीमा स्क्रिप्टमा बसेको भन्दा सेटमा अझ इलाबोरेट गर्छौँ त्यहाँ प्रप्सहरू पाएपछि होइन। यो सबै कुरा गर्दै गर्दाखेरि अकर्डिङ टु मी म चाहिँ एकदमै ग्रिडी रहेछु होइन। मलाई चाहिँ लोभ के रहेछ भने मैले हिजोसम्म थिएटरमा हेर्दाखेरि पनि यो एङ्गल पनि हुन सक्थ्यो, अझ बढी यति हुन सक्थ्यो, यो यस्तो एङ्गलले जान सक्थ्यो भन्ने चाहिँ मलाई भएको हो, डिप्लोमेसी मेन्टेन नगर्दाखेरि, डिप्लोमेटिक नहुँदाखेरि। तर यो नै भएन भने त अर्को सिनेमा बनाउने कारण पनि नहोला होइन। सो डिरेक्टरहरूमा पर्सपेक्टिभहरू हो चेन्ज भइरहन्छ, समयअनुसार चेन्ज हुन्छ। लेख्दा एउटा मोडमा हुन्छ भने रिलिज गर्दासम्म धेरै कुराहरू उसले गरिसकेको हुन्छ, भोगिसकेको हुन्छ। त्यो देखाइबाट चाहिँ यसलाई यसरी पनि लान सक्छ भन्ने सायद सम्भवतः सबै डिरेक्टरमा हुन्छ होला।
म अलिकति ढिलो आएँ र प्रश्न राख्दैछु है। यहाँ छु अनुप भट्टराई है। हजुर, प्रदीपजीलाई दिनु माइक। प्रदीपजीलाई यस वर्ष तपाईँको तिनवटा फिल्म रिलिज हुँदैछ यो सहित गरेर है। एउटा पुजार सार्की,
अर्को एक्टर टेक वान र पिताम्बर। पूजा सार्की यो वर्षको सुपरहिट सिनेमा मध्येको एउटामा पर्दछ है। हालसम्मको रेकर्ड हेर्ने हो भने दुईटा फिल्म सुपरहिट भएका छन् यो वर्ष, अन्जिला र पूजा सार्की। तर सँगसँगै एक्टर टेक वानको बिजनेस एकदम कमजोर भयो। अब पिताम्बरको रिजल्ट बाँकी छ। समग्रमा बक्स अफिसको व्याख्या तपाईँको दृष्टिकोणबाट, एउटा सुपरस्टारको नजरबाट बक्स अफिसको व्याख्या कसरी गर्न चाहनुहुन्छ तपाईँ?
Definitely box office report matter गर्छ होइन, तपाईँहरूलाई पनि चासो हुन्छ, मेकरलाई पनि चासो हुन्छ, अडियन्सलाई पनि हुन्छ। तर मेरो अहिलेको करेन्ट स्टेट अफ माइन्डको कुरा गर्ने हो भने प्रेमी थ्रीले राम्रै बिजनेस गरे, 13-14 करोड कति गऱ्यो होला या धेरै थोरै कति गऱ्यो। एउटा आर्टिस्टको लागि सोलो फिल्म गरे त्यो बेलामा एकदम म्याटर गर्थ्यो बक्स अफिस, बक्स अफिस भनेर होइन। तर यो साल मैले बक्स अफिस पोइन्ट अफ भ्यूबाट काम गरेकै छैन। म एज अ कलाकार आफूले आफूलाई प्रुभ गर्नको लागि 3 वर्षमा एउटा फिल्म गर्नु भनेकै त्यो फिल्मको सक्सेस चाहिँ बक्स अफिससँग लिङ्क हुने भएको भएर एकदमै केयरफुल भएर काम गरिरहेको थियो होला। यो साल म एज अ क्यारेक्टर काम गर्न खोजिरहेको भएर 3 वर्षमा एउटा फिल्म गरियो, अब 1 वर्षमा 3वटा फिल्म गरिरहेको छु भने चाहिँ यो पालिको सक्सेस र फेलियर चाहिँ त्यो क्यारेक्टर चाहिँ राम्रो भयो कि भएन, मैले गरेको काम चाहिँ as a character stand out गरेँ कि गरेन त 3वटा क्यारेक्टर 1 वर्षमा भने चाहिँ मलाई चाहिँ त्यो बढी मायने राख्छ यो पालि चाहिँ होइन। बक्स अफिस रिपोर्ट पिताम्बरको चाहिँ मेरो लागि भन्दा धेरै फिल्म इन्डस्ट्रीको लागि म्याटर गर्छ। एउटा त यो सालको कन्क्लुजनको लागि, अर्को मेकरले यत्रो इन्भेस्ट गरेर यत्रो एसेम्ब्ली गरेर काम गर्नुभएको छ, भोलिको दिनमा यो गर्ने कि नगर्ने त भन्ने कुरा बक्स अफिस रिपोर्टले थाहा पाउँछ। ए बकवास चिज गरेछ भन्ने हो भनेदेखि यो चिजहरू अगाडि बढ्दैन। तर तपाईँहरूलाई यस्तै खालको प्रोजेक्ट चाहिएको छ र अडियन्सले यस्तै खालको फिल्महरू बनोस् भन्ने चाहेको छ भने चाहिँ पिताम्बरको बक्स अफिस रिपोर्ट पक्कै पनि म्याटर गर्छ।
हजुर, दिव्याजीलाई दिनु न। दिव्याजी, तपाईँको दृष्टिकोणबाट नि सफलता भनेको चाहिँ के हो? कतिपय मिडियाहरूले चाहिँ दिव्याको पहिलो असफलता भयो भनेर एक्टर टेक वानसँग जोडेर व्यक्त गर्नुभएको छ, तर तपाईँको फेरि कामहरू देखिराख्दाखेरि चाहिँ तपाईँको व्यस्तता हामीले देखिरहेका छौँ क्या।
हजुर,
सफलता भनेको चाहिँ के रहेछ?
अब एक्टरको अब रिजल्ट जुन आयो होइन, त्यसलाई चाहिँ म अब असफलता मान्दिनँ। त्यो चाहिँ एउटा सेटब्याक भन्दा पनि एउटा लर्निङ अपर्च्युनिटी जसरी लिन्छु म होइन। त्यसबाट मैले जे जे कुरा सिकेँ, जे जे कुरा मैले राम्रो गर्न सक्थेँ, त्यो कुरा लिएर म अगाडि बढिरहेको छु होइन। सो अब सक्सेस सबैजनाको लागि डिफ्रेन्ट हुन्छ, it's very subjective. अब म चाहिँ फेलियरबाट जे जे कुरा सिकेँ, जे जे कुरा सुधार्न सक्छु, त्यो लिएरै म सक्सेसतिर लाग्छु जस्तो लाग्छ।
हजुर, सौगातजीलाई दिनु न माइक। सौगात सर, तपाईँको पिताम्बर सहित जेठ महिनाभित्रमा 4वटा फिल्म रिलिज हुँदैछ, थाहा छ तपाईँलाई?
हजुर हजुर हजुर,
नाम भनिदिनु न।
नाम त सोध्नुपर्छ,
हजुर, म भन्छु पिताम्बर छ होइन, त्यसै गरी भाइरल गोर्खे छ होइन, त्यसै गरी जन्ते बाख्रो छ, त्यसै गरी जार छ, र जार त अनुविक्रम साईको पनि फिल्म हो होइन, सँगसँगै आउँदैछ।
थाहा छ मलाई थाहा छ। हजुर हजुर, भनिदिनु त। हजुर हजुर हजुर।
यो स्क्रिन रेस्ट नपुग्ने हो कि क्या यो वर्ष? अरू महिना त बाँकी नै छन्, फिल्मका फिल्म तपाईँको देखिरहेको छौँ हामीले। यसबाट तपाईँको करियरलाई, व्यावसायिक पाटोलाई त राम्रो बनाउला, तर दर्शकहरूलाई धेरै फिल्म भयो कि भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
अब खै त्यो रूपमा चाहिँ नि मैले हेरेको छैन होइन। मैले चाहिँ नि अब कस्तो लाग्छ भन्दाखेरि फिल्म राम्रो छ भन्दाखेरि सबै फिल्महरू हेर्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। मैले पनि त्यस्तै गरेको छु पहिला पनि, मलाई मनपर्ने हिरोहरूको होइन दुई तिनवटा आए पनि मैले दुई तिनटै हेरेको छु। यदि राम्रो फिल्म छ भने यताउतिबाट सुनेर चाहिँ होइन, अनि राम्रो छैन भने त अब एउटा पनि हेरिँदैन होइन, छैन, त्यो सामान्य कुरा हो। तर राम्रो छ भने चाहिँ नि त्यो सबै फिल्महरू चाहिँ दर्शकहरूले हेर्नुहुन्छ, अलिक ढिलो चाँडो भए पनि अगाडि पछाडि भए पनि सबै फिल्मै हेर्नुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, राम्रोको व्याख्या चाहिँ के हो त तपाईँको दृष्टिकोणमा? कसरी राम्रो नराम्रो भनेर छुट्याएर हेर्न जाने त?
त्यो त अब अगाडि नै भन्न पनि गाह्रो हुन्छ एक त होइन, त्यो त आफ्नो भनौँ न एउटा चोइसको कुरा हो होइन। हेरेर जस्तो कि अहिलेसम्म कति हिट हुन्छन् भनेका फिल्महरू पनि फ्लप भयो होला, कति यो त चल्दैन भनेको फिल्म पनि हिट भयो होला होइन। त्यो त आफ्नो आफ्नो हुन्छ, त्यो टिजर ट्रेलरहरूबाटै मान्छेहरूले अलिकति गेस गर्ने होला, यो मेरो खालको फिल्म हो, यो मेरो खालको फिल्म होइन भन्ने त त्योबाट पनि मान्छेहरूले गेस गर्छ होला।
हजुर, अन्तिम प्रश्न नै भनौँ, हिजो मात्रै तपाईँहरूको फिल्मको ट्रायल सो भएको समाचार मैले सार्वजनिक गरेको थिएँ, अत्यन्त राम्रो भनेर चाहिँ आएको रहेछ, त्यसको लागि तपाईँहरूलाई बधाई छ। 5मा 4.5 rating प्राप्त गरेको मैले खबर सुने, त्यो रिजल्ट पनि स्क्रिनमा पछि हलमा त्यसै गरी देख्न पाइयोस्।
Thank you.
तर सँगसँगै तपाईँहरू अहिले 2, 4, 6, 8, 9 जना हुनुहुन्छ, 9 जनाहरू मध्येको एउटै डिजिट तपाईँहरूले दोहोऱ्याउन पाउनुहुन्न, तर एउटा अनुमान हुन्छ नि बक्स अफिस ओपनिङको प्रेडिक्सन यो फिल्मले बक्स अफिसमा कुन लेभलको ओपनिङ गर्छ होला त? 1 करोड गर्छ, 50 लाख गर्छ, 1.5 करोड गर्छ, 1 करोड 20 लाख गर्छ, 1 करोड 30 लाख गर्छ, 3 करोड गर्छ, 2 करोड गर्छ, कति गर्छ त? तपाईँ प्रत्येकजनाबाट चाहिँ म यसको चाहिँ एउटा शब्द लिन चाहन्छु।
अघि
सुरुमा तपाईँबाट जाउँ, पिताम्बरले बक्स अफिसमा कतिको ओपनिङ गर्छ त अनुमान है?
अनुमान त्यो अघि नै आइसकेछ नि, हाम्रो त आइसकेछ नि दुई भन्ने कुरा त होइन।
आइसकेको छ। ओके, तपाईँहरूको सामूहिक आएको होला, व्यक्तिगत रूपमा के छ भन्न खोजेको हो मैले?
भर्खरै त्यसमै जाउँ होला जस्तो लाग्छ। त्यो एकदम राम्रो लागेको छ मलाई पनि।
हजुर, डाइरेक्टर साहबलाई दिनु न।
कस्तो प्रेसर हो थाहा छ, ठ्याक्कै मैले अन्दाजै गर्न सकेको छैन।
तर पनि यति त गर्छ है भन्ने त हिम्मत हुन्छ होला नि, सपनामा पनि देख्नुहुन्छ होला नि।
होइन, हिम्मत भएर त सिनेमा बन्ने हो, सिनेमा बनिसक्यो, सपना नै देखाएको छैन आजकल। कति म सपना आओस् भन्छु, सपना नै देख्दिनँ, के भएको।
प्रदीपजी,
छैन, त्यस्तो केही पनि छैन, राम्रो होस् त्यति हो।
राम्रो भनेको चाहिँ के हो त? कति गर्दा राम्रो त?
इन्भेस्टमेन्ट रिकभर हुनु राम्रो हो मेरो लागि होइन, सो that अगाडि कन्सिस्टेन्टली अगाडि बढ्न पाउँछ। मैले अघि पनि भने नि, सस्टेन हुनु नै सबैभन्दा ठुलो सफलता हो क्या। सक्सेसको कुरा कसलाई सोधिराख्नु भएको थियो, सक्सेस र फेलियर भनेको एक्जिस्टेन्समा रहनु नै सक्सेस हो क्या मेरो लागि।
यता दिव्य देवजीलाई पनि माइक दिनु, उहाँको कुराहरू पनि मजाले सुन्नु। के हो त तपाईँको त झन् सौगात मल्लजीको भन्दा ज्यादा फिल्म देखिरहेको छु।
त्यस्तो हो र जम्मा दुईवटा मात्रै छन् है मेरो चाहिँ।
हजुर,
अब त्यही हो, गत वर्ष चाहिँ अलिक बढी फिल्महरू गरियो, अब एउटा संयोग जुर्यो, दुईवटा फिल्म चाहिँ एकै दिन आउँदैछ। तर मैले कन्सियसली नै अब धेरै वर्ष थिएटरमा ब्याक टु ब्याक गरियो, मलाई फिल्म गर्न मन थियो र गत वर्षदेखि चाहिँ अलिक बढी अफरहरू आउन थाल्यो, मलाई फिल्म गर्नु छ, गरिरहेको छु, पाइरहेको छु, धन्य छु। अनि त्यही हो, आगामी दिनमा पनि अझै बढी गर्न पाइराखौँ चलचित्रहरू भन्ने अपेक्षा छ। तर के चाहिँ हो भन्दाखेरि सकेसम्म चाहिँ राम्रो स्क्रिप्टहरूमा काम गर्न पाऊँ भन्ने हो। तर यो दुईवटा एकैचोटि जुत्दाखेरि अलिक तनाव चाहिँ हुँदो रहेछ, यस्तो चाहिँ नपरोस् सकेसम्म जस्तो लाग्छ। बट योपालि चाहिँ यो संयोग आयो, यो एउटा लाइफको एक्सपिरियन्स पनि भयो, सो I'm happy.
Villain हुनुहुन्छ सर, जस्तो उहाँ सरलाई दिनु न। हिरोहरूको बढी चर्चा भएको देखिरहेको छु क्या, इक्वल्ली एउटा घरको पिल्लर अरू पनि हुन्छ नि त, 12वटा 14वटा 11वटा भने जस्तै तपाईँ पनि एउटा प्रमुख पिल्लर हो। तर चर्चा मिडियामा हेर्ने हो भने चाहिँ तपाईँको चर्चा अलिकति कम भइरहेछ, हाम्रै कमजोरी होला होइन? यसमा केही असन्तुष्टि छ व्यक्त गर्नुपर्ने कुरा?
तपाईँले स्वीकारिहाल्नुभयो तपाईँहरूको कमजोरी हो भने भइहाल्यो होइन।
हजुर, थप केही छ?
अब त्यसमा त के थप्नु मैले,
तर पनि मेरो त चर्चै हुँदैन, खालि दयाङ राईको आउँछ, प्रदीप खड्काको आउँछ।
मेरो काम चाहिँ काम गर्ने हो होइन, काम गर्ने हो मैले, बाँकी चर्चा भन्ने कुराहरू त्यो तपाईँहरू हुनुहुन्छ सायद त्यसैको लागि।
हजुर
सो सायद तपाईँहरूले आफ्नो काम चाहिँ अलिकति राम्रो ढङ्गले गरिदिने हो।
हजुर, यस विषयमा अनुपजी पनि थप्नु न, अलिकति कम आइरहेछ क्या तपाईँको पनि चर्चा अलिकति कम नै आइरहेछ मिडियामा, जति आउनु पर्थ्यो नि होइन?
हजुर हजुर चर्चा त सबैको इक्वली भए जस्तो लाग्छ। उहाँले भने जस्तो अब त्यसको लागि त तपाईँहरू नै हुनुहुन्छ होइन, तपाईँले गर्दाखेरि नै चर्चा परिचर्चा हुने हो मार्केटमा। जुन चाहिँ साथ सपोर्ट तपाईँहरूले दिइरहनु भएको छ निरन्तर मेरो करियरमा, त्यसको लागि thank you very very much भन्छु। अझ यसलाई चर्चा बनाउनलाई चाहिँ हजुरको ठुलो हात छ।
हस्, thank you so much. र लेडिजहरूले चाहिँ भनेको कुरा प्रायः पुग्छ अरे क्या होइन, लक्ष्मी भन्छ नि
हस्, thank you.
मेरो एउटा अनुपजीले भन्नुभयो नि तिनजनाको चर्चामा अलि हाम्रो अरू एक्टरहरू चाहिँ ओभरस्याडो पर्नुभयो भनेर देख्नुभयो त, तपाईँहरू त मात खानु हुँदो रहेछ, तिनजना मात्रै देख्नु हुँदो रहेछ भने चाहिँ मैले त ठुलै काम गराएर छु त, सबलाई ब्यालेन्स गराएर एकै एउटै फ्रेममा सबको स्क्रिन टाइम निकालेर यो सिनेमा बनाउनु भनेको त बवाल रहेछ त।
त। हजुर, त्यही भएर त मार्केटले तपाईँलाई लेडी टाइगर भनिराख्दाखेरि तपाईँको सुपरस्टारले तपाईँलाई दुर्गा भन्थ्यो
यो त मेरो सुपरस्टारले भन्दा मैले तपाईँहरूबाट एक्सपेक्ट गरेँ नि।
होइन, बाघलाई कुदाउने दुर्गा भनेर उहाँले भन्थ्यो होइन। लक्ष्मीको कुराहरू सुन्नु पऱ्यो क्या यतापट्टि, र यता सर पनि हुनुहुन्छ, उहाँको पनि कुरा सुन्नु। अनुमान लाउनुहोस् न, ठ्याक्कै पुग्छ कि पुग्दैन, कति हुन्छ त बक्स अफिस ओपनिङ यसको?
5 करोड
तपाईँको आफ्नो भनाइराख्नु नि त, डाइरेक्टरको विचार भयो।
होइन, म त धेरै, हामी धेरै आशावादी छौँ यो पिताम्बरबाट होइन। ट्रेलर टिजरबाट यति धेरै पोजिटिभ फिडब्याक, यति धेरै एप्रिसिएसन आएको छ, म पनि 5 करोडै भनिदिन्छु ल।
5 करोड त हाम्रो नेपालमा त्यो बक्स अफिसको कपासिटी नै छैन।
हुँदै हुँदैन ला, कतिसम्म छ?
हजुर, 3.5 करोड।
3.5 करोड। ल आज मैले तोक्दै।
हजुर, तपाईँ भनिदिनु, तपाईँको अनुमान के छ?
थाहा छैन त यस्तो कुराहरू। कस्तो भन्दा राम्रो होस् मुभी, फर्स्ट दिनमै कलेक्सन गरिहाल्नु पर्ने छ भन्ने पनि भएन होइन, गऱ्यो भने धेरै राम्रो। तर पछिसम्म मुभी के भन्छ अरे हलमा लागिराख्दासम्म पनि राम्रै कलेक्सन गरोस्, त्यो 5 करोडभन्दा अझै माथि जाओस्, धेरै होस् होइन, त्यही नै हो मैले भन्ने चाहिँ।
हजुर, एउटा राम्रो एक्टर साइडमा हुनुहुन्छ, थोरै एउटा डायलग सहित तपाईँबाट यो क्लोज गर्न चाहन्छु प्रेस मिट यो फिल्मको। गौरवजी।
फिल्मको डायलग हो, फिल्मको डायलग।
हजुर, आफ्नै नभने पनि हुन्छ, अरू भने पनि हुन्छ।
अब यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो।
हजुर, एक्चुअली अब सौगातजीबाटै सुनौँ न, मजा आउँछ होला। सौगातजीबाटै सुनौँ न,
तुफान हो यो।
पुरा दिनु न, पुरा
मलाई त्यो ठ्याक्कै याद छ।
पुरा दिनु न।
के थियो अरे? त्यो त मेरो हो। ए त्यही पुरानै प्रचण्ड गर्मीमा के अरे के लहर, शीतलहर, शीतलहर चलाउने जिम्मा मेरो।
कस्तो मजै आएन क्या, पावरै पुगेन।
त्यही त भने, त्यही भएर त मैले गर्न चाहन्न यस्तो कुरा। कहाँ के हो, लगभग त्यसपछि म चारवटा क्यारेक्टरमा अर्कै भएर आइसकेँ, सबैको मिक्स भएर आउँदा कस्तो झुर देखिन्छ होला ल भन्नु त।
हजुर हजुर,
त्यो बडा अलिक
भाइरल गोर्खे जस्तो आयो।
मैले त्यही भने, अब त्यो चार पाँचवटा छन् अझ तपाईँले।
हजुर, प्रमोदजीको सायद राम्रो आउँछ होला डाइलग।
त्यसको दर्दनाक मौतको किस्सा परासीमा वर्षौं वर्षसम्म कहानी बनेर बाँच्नुपर्छ।
हस्, thank you very much, thank you.
Hats off to Krishna ma'am and हाम्रो पुरु सर। म पुरु सरको अन्डरमा क्लास लिएको स्टुडेन्ट पनि हो, कान्तिपुर फिल्म एकाडेमीबाट ग्रेजुएट भएको। मेरो क्वेसन चाहिँ के छ भने प्रदीप सरलाई स्पेसल्ली, सरले चाहिँ सरको जसरी मैले जर्नीहरू स्टडी गरेको छु हजुरहरूको, जसरी हजुरले स्केपबाट स्ट्रगल गर्दै आउनु भएको छ, त्यसरी अब हामी आउने नयाँ जेनेरेसन अर्थात् जस्तो अब हजुरले बिग बजेट प्रोडक्सन जस्तो पिताम्बर, एक्लो, ऐरी जस्ता।